नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। यदि तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भने लेखिदिनुहोला र तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो पटक भने लेखिदिनुहोला र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। डेंगी संक्रमण बढेपछि धरानमा स्वास्थ्य आपतकाल घोषणा गर्न स्थानीय प्रशासनको सिफारिस। संसदमा नयाँ दृश्य, अवरोधका विरुद्ध अवरोध। कपनको खहरे खोला खन्न महानगरले डोजर चलायो। आउँदो वैशाखदेखि सुर्तीजन्य पदार्थ प्लास्टिकका खोलमा प्याकिङ गर्न नपाइने। काङ्ग्रेस सांसद सुनिल शर्मालाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न जिल्ला अदालतको आदेश। शिक्षा ऐन केही नक्कली पाएपछि सच्याएर सदनमा पेश गर्छौं प्रधानमन्त्री प्रचण्ड। नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 55 दिनपछि खुल्यो। निजी विद्यालय सञ्चालकहरूको आन्दोलन स्थगित। शौचालय गएर आउनु स्कुटर हेरिदिन्छु भनेर स्कुटर चोर्ने र चोरीको स्कुटर किन्ने दुईजना पक्राउ। आयल निगममा बेथिति माथिल्लो तहको तलब भत्ता लिएर कनिष्ठलाई हाकिम। मनकामनामा सामुदायिक वनको जग्गा मिचेर होर्डिङ बोर्ड हटाउन 35 दिनको समय। युरोप रोजगारी बारे सामाजिक सञ्जालमा विज्ञापन गरी ठगी गर्ने क्रम बढ्यो। रिसको आवेगमा 90 वर्षीय बुबाको हत्या गरेको आरोपमा 60 वर्षीय छोरा पक्राउ। भारतले नेपाली गोलभेडा आयातमा लगाएको प्रतिबन्ध हटायो। पोखरा महानगर र फोहोर विसर्जनका विरुद्ध गठित संघर्ष समिति बीच सहमति, फोहोर व्यवस्थापनमा अवरोध नगर्ने। काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउमा एमालेको आपत्ति। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरण समेरू सिटी अस्पतालकी डाक्टर पनि पक्राउ। भक्तपुरमा 15 लाख नक्कली नोट बरामद, 9 जना पक्राउ। संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको घोषणा। सत्तामा हुँदा सांसद विघटन विपक्षमा अवरोध गर्ने यो के तरिका हो? ललिता निवास प्रकरणमा बयान दिन तयार छु बाबुराम भट्टराई। सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमतिप्रति जासपको आपत्ति। सबै दललाई विश्वासमा लिएर सदनको गतिरोध अन्त्य गर्न राष्ट्रपतिको आग्रह। प्रतिपक्षको आवाज दबाउन सत्ता पक्षले संसदमा विरोध जनायो रघुजी पन्त। कारागारभित्र कैदी मृत्यु प्रकरण सुरक्षार्थ खटिएका 10 प्रहरी अधिकारीमाथि छानबिन। डोजर लिएर कपन पुग्यो महानगर प्रहरी, खोला खुल्ने बारे अझै अनिश्चित। सुन तस्करी प्रकरणमा 2 चिनिया नागरिक पक्राउ। महानगरले भत्काए पशुपति क्षेत्रको अनाधिकृत संरचना। त्रिभुवन विमानस्थलबाट 7 महिनामा 25 लाखले गरे अन्तर्राष्ट्रिय हवाई यात्रा। धनगढीमा गर्भपतन गराउने औषधि खाँदा महिलाको मृत्यु, क्लिनिक सञ्चालक पक्राउ। लडाकु शिविर घोटालाको पनि छानबिन हुनुपर्छ डाक्टर बाबुराम भट्टराईको भनाई। पर्यटक बसबाट 72,73,000 नक्कली नोट बरामद, 9 जना पक्राउ। विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड नाफा कमायो, सर्वसाधारणलाई सेयर जारी गर्ने। अमेरिकाको हवाई टापुमा आगलागी हुँदा 53 जनाको मृत्यु, करिब 1000 बेपत्ता। भोलिदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, बाढी पहिरो र डुबानको जोखिम। र जापानलाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। संघीय संसदको दुवै सदनमा शुक्रबार नयाँ दृश्य देखा परेको छ। सत्तारूढ र प्रमुख प्रतिपक्ष दल दुवै अवरोधको शैलीमा प्रस्तुत भए। एमालेका सांसदहरूले उठेर विरोध गरिरहेका बेला सत्तारूढ सांसदले पनि उठेर विरोध गरे। बिहान 11 बजे बसेको राष्ट्रिय सभाको बैठकमा सुरुमा दलीय आधारमा सांसदहरूले समसामयिक विषयमा धारणा राखे। त्यसपछि अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठकलाई कार्यसूचीमा अगाडि बढाउन खोजेपछि एमाले विरोध गर्यो। त्यसपछि अध्यक्ष तिमिल्सिनाले एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई बोल्न समय दिए। लगत्तै सत्तारूढ दलका सांसदहरूले पनि उठेर विरोध गरे। नेपाली काङ्ग्रेसका सांसद रमेश जङ रायमाझीले समय नलिएर तय भएको कार्यसूची अगाडि बढाउन आग्रह गरे। अध्यक्ष तिमिल्सिनाले कार्यसूची अगाडि बढाउन खोज्दा ढ्याप ढ्याप भएकाले के भन्न खोजेको त्यो सुन्नका लागि एमाले सांसदलाई समय उपलब्ध गराएको जवाफ फर्काए। एमाले सांसद श्रेष्ठले आफूले समय पाएकाले बोल्ने अनुमति मागे। अध्यक्ष तिमिल्सिनाले सबै उठेर त के बोलाइ हुन्छ, त्यो त भएन, उठी उठी संसदको मर्यादा हाम्रो प्रक्रियाले उठेको बेलामा बोल्दा यो रेकर्डमा नरहने जवाफ दिए। सत्तापक्ष उठेपछि कमसेकम प्रतिपक्ष बस्नुहोस्, यस्तो पनि भएको छ भने हाम्रो इतिहासमा राम्रो हुन्छ। सत्तारूढ सांसदहरू उठेकोमा अध्यक्ष तिमिल्सिनाले व्यङ्ग्य गरे। सत्तापक्षका माननीयहरूलाई प्रतिपक्षप्रति कति सद्भाव रहेछ, उहाँहरू मात्रै किन उठ्ने भनेर उठ्नु भएको छ। सबै उठेपछि कोही बोल्न नपाएको कारण थाहा नपाएको भन्दै उनले प्रश्न गरे। उठी उठी हाँस चलाउने नयाँ अभ्यास गरौँ।
डेंगीले महामारीको रूप लिएपछि धरानमा स्वास्थ्य आपतकाल घोषणा गर्न स्थानीय प्रशासनले सिफारिस गरेको छ। शुक्रबार सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको अध्यक्षतामा बसेको जिल्ला विपद व्यवस्थापन समिति बैठकले धरानलाई स्वास्थ्य आपतकाल घोषणा गर्न डेंगी विरुद्ध तीव्र अभियान चलाउन गृह मन्त्रालयमा सिफारिस गरेको हो। धरानमा डेंगीको संक्रमण तीव्र बनेकाले स्वास्थ्य आपतकाल घोषणा गर्न सिफारिस गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। धरानका अस्पतालहरूमा डेंगी संक्रमणको भिड अस्वाभाविक बढेको छ। धरानमा एकै दिन 1776 जना डेंगी भाइरस संक्रमित थपिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। धरानमा झन्डै 10,000 जना डेंगी संक्रमित रहेको उहाँले बताउनुभयो। धरानका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेंगी क्लिनिक, फिभर क्लिनिक र डेंगी अस्पताल सहित महानगरको विभिन्न स्वास्थ्य चौकी वडा समिति कार्यालयले सञ्चालन गरेका निशुल्क स्वास्थ्य शिविर धरान सभागृह र उद्योग वाणिज्य संघ सुनसरीको हलमा उपमहानगरले निशुल्क जाँच र औषधि वितरण गरिरहेको छ। काठमाडौँको कपनमा रहेको खहरे खोला खन्न काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। कपनमा माथिबाट छापिएको खहरे खोला खन्न काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिका बीच शुक्रबार सहमति भएको हो। महानगरले बिहिबार नै डोजर चलाउन खोजेको थियो, तर खोला खन्ने विषयमा बुढानीलकण्ठका जनप्रतिनिधि र स्थानीयले विरोध गरेपछि महानगरको टोली पछि हटेको थियो। हिजो चाबहिलमा रहेको नापी कार्यालयमा नक्सा पास सहित दुवै पक्षको उपस्थितिमा बसेको बैठकमा खहरे खोला खोल्ने विषयमा सहमति भएको हो। सहमतिपछि काठमाडौँ महानगर 7 र बुढानीलकण्ठ नगरपालिका 10 को सिमानामा पर्ने खहरे खोला खोल्न अहिले दुईवटा डोजर प्रयोग भइरहेको छ। काठमाडौँ जिल्ला अदालतले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मालाई बिहिबार नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा चिकित्सा शिक्षाको योग्यता हासिल गरेको आरोपमा पक्राउ गरेर शुक्रबार हिरासतमा राख्न म्याद थपका लागि आग्रह गरेको थियो। तर काठमाडौँ जिल्ला अदालतले शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न भनेको हो। शर्माकै जस्तै कसुरमा पक्राउ परेका अरू 7 जनालाई भने अदालतले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। शर्मा प्रतिनिधि सभा सदस्य समेत भएका कारण अनुसन्धानका लागि थुनामा राख्नुपर्ने आवश्यक नदेखिएको अदालतको ठहर छ। आउँदो वैशाख 1 गतेदेखि सुर्ती, खैनी, गुटखा, पान मसला, स्विट, सुपारी लगायत सुर्तीजन्य वस्तु प्लास्टिकको खोलमा प्याकिङ गर्न नपाइने भएको छ। आन्तरिक राजस्व विभागले सूचना निकालेर सुर्तीजन्य वस्तु प्लास्टिकका खोलमा प्याकिङ गर्न नपाइने भन्दै तयारी थाल्न उद्योगहरूलाई जानकारी गराएको हो। नेपालमा उत्पादन गर्ने उद्योगले आयात गर्ने आयातकर्ताहरूले समेत प्लास्टिकका खोलमा प्याकिङ गरिएका सुर्तीजन्य वस्तु ल्याउन पाउने छैनन्। अहिले आयात भइरहेका सबैजसो सुर्तीजन्य वस्तु प्लास्टिकका खोलमा रहने गरेका छन्। खास गरी गुटखा लगायतका साना साना पोकामा राखिएका सुर्तीजन्य वस्तुका कारण प्लास्टिक जन्य फोहोर बढेको गुनासो आइरहेको छ। देशबाट यस्ता वस्तु निर्यात गर्नेहरूले पनि प्लास्टिकका खोलमा नभई सडेर जाने वस्तुमा मात्रै प्याकिङ गर्न पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला परेपछि त्यसलाई सच्याएर मात्रै संसदमा पेश गर्ने तयारी गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, संघीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाँती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई राखेर सच्याएर मात्रै सदनमा पेश गर्न भनेर सच्याउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्रीले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको बताउनुभयो। नेपाली नर्सहरू विदेश पलायन हुने परिस्थितिलाई रोक्न सरकार लागेको उहाँले दावी गर्नुभयो। नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 55 दिनपछि खुलेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू केन्द्रीय आयुर्वेदिक विद्यापीठले केन्द्रीय कार्यालयमा गएको असार 3 गते लगाएको ताला 55 दिनपछि शुक्रबार खुलेको हो। विश्वविद्यालयका उपकुलपति प्राज्ञ डाक्टर यादव प्रसाद लामिछाने, शिक्षा अध्यक्ष प्राज्ञ डाक्टर भीम खतिवडा, कुलसचिव सह उपाध्याय माधव अधिकारी सहित कर्मचारीको उपस्थितिमा ताला खुलेको हो। इन्टर्नसिप भत्ता वृद्धिको माग गर्दै ताला लगाएको सोभ्यूले आफ्ना माग पूरा भएको जनाउँदै ताला खुलेको जनाएको छ। विश्वविद्यालयद्वारा गठित वार्ता टोलीका संयोजक आयुर्वेद अध्ययन संस्थानका डिन प्राज्ञ डाक्टर चन्द्रप्रसाद भूषालको अध्यक्षतामा भएको वार्ताले विश्वविद्यालयको अधिकृत स्तरको सुरुवाती तलबको 50% बराबरको इन्टर्नसिप भत्ता प्रदान गर्ने सहमति भएको विश्वविद्यालयको वार्ता टोलीका सदस्य सचिव अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यो निर्णय 2080 साउनदेखि लागू हुनेछ। यस्तै नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगमा नेपाल विद्यार्थी संघ नेवी संघ दाङले गएको असार 9 गते लगाएको ताला अझै खुल्न सकेको छैन। ताला नखुल्दा विश्वविद्यालयले सञ्चालन गर्ने कर्मचारी, उपप्राध्यापक, सहप्राध्यापकको परीक्षा अनिश्चित हुँदा 1000 भन्दा बढी विद्यार्थी मर्कामा परेका छन्। स्कुटर चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले लालबहादुर तामाङको बा 56 प 6354 नम्बरको होन्डा कम्पनीको कालो डियो स्कुटर चोरी गर्ने र चोरिएको स्कुटर खरिद गर्नेलाई पक्राउ गरेको हो। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालय अगाडि तामाङ शौचालय गएका बेला स्कुटर चोरी गरेको आरोपमा विजय कुमार थापालाई प्रहरीले पक्राउ गरेको हो। उनले तामाङलाई तपाईँ शौचालय गएर आउनुहोस्, स्कुटर हेरिदिन्छु भनी विश्वासमा लिएर उक्त स्कुटर सोही स्कुटरको डिक्कीमा रहेको ब्लुबुक, नगद 30,000 रुपियाँ र नागरिकता चोरी गरेको प्रहरीले जनाएको छ। उनलाई बिहिबार काठमाडौँ गौशालाबाट प्रहरीले पक्राउ गरेको हो। त्यसैगरी उक्त स्कुटर खरिद गरेको आरोपमा प्रहरीले सरोज शाहीलाई काठमाडौँको कोटेश्वरबाट पक्राउ गरिएको प्रहरीको भनाइ छ। निजी विद्यालय सञ्चालकहरूले प्रस्तावित शिक्षा विधेयक विरुद्ध घोषणा गरेको आन्दोलन फिर्ता लिएका छन्। शुक्रबार सरकारको तर्फबाट आन्दोलनरत पक्षका माग सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उनीहरूले आन्दोलनको सबै कार्यक्रम फिर्ता लिएको बताएका हुन्। मन्त्री परिषदबाट पारित शिक्षा विधेयक 2080 विरुद्ध विद्यालय बन्द गर्ने सम्मका कार्यक्रम घोषणा गरेर निजी विद्यालय सञ्चालकहरूले माग सम्बोधन गर्ने प्रतिबद्धता आएसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताउनुभयो। उहाँले सरकारले सरकारवाला पक्षलाई समेटेर प्रस्तावित शिक्षा ऐन अघि बढाउने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। उहाँले सरकारको आश्वासन अनुसार सर्वस्वीकार्य शिक्षा ऐन आउने आशा पलाएको बताउनुभयो। अहिले कम्पनी ऐन अनुसार सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफराको विषयमा समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका थिए। नेपाल आयल निगमको विनियममा हवाई इन्धन डिपो सिनामङ्गलको डिपो प्रमुख हुन 9औं तहको प्राविधिक व्यक्ति हुनुपर्ने गरी दरबन्दी तोकिएको छ। कानुन त इन्जिनियर र मेकानिकल पृष्ठभूमिको उपनिर्देशकले नेतृत्व गर्ने कार्यालयमा एक वर्षदेखि प्रशासन समूहका 8औं तहका मनोज कुमार ढकाल कार्यालय प्रमुख छन्। निगमको बागमती प्रदेश कार्यालय थानकोटको प्रमुखमा अहिले शैलेन्द्र भूषाल छन्। भूषाल 2 वर्षदेखि यो कार्यालयमा प्रमुख हुन्। उनी 8औं तहका इन्जिनियर समूहका हुन्। निगमको कर्मचारी विनियमावलीले थानकोटको प्रमुखमा प्रशासन समूहको 9औं तहको उपनिर्देशक प्रमुख हुने व्यवस्था गरेको छ। निगम स्रोतका अनुसार इन्धनको ठूलो कारोबार हुने एक दर्जन बढी कार्यालयमा यसरी कनिष्ठ कर्मचारीलाई एक तह माथिको सेवा सुविधा दिएर निगमले खटाएको छ। यसअघिका कार्यकारी निर्देशकहरूको पालादेखि नै चलिआएको यस्तो प्रवृत्तिलाई हालका कार्यकारी निर्देशक उमेश थानीले पनि निरन्तरता दिएका छन्, जसका कारण नियमानुसार पदस्थापना हुनुपर्ने कर्मचारी जिम्मेवारी विहीन छन् भन्ने कनिष्ठ कर्मचारीले उपल्लो पद र सेवा मार्फत निगमलाई दोहन गरिरहेका छन्। निगम प्रशासकको मिलेमत्वमा नेतृत्वले गरेको यस प्रकारको व्यथिति विरुद्ध सतर्कता केन्द्रले समेत छानबिन अघि बढाएको छ। गोर्खाको मनोकामनामा रहेको एक सामुदायिक वन क्षेत्रमा कानुन विपरीत विज्ञापन बोर्ड राखिएको छ। वन ऐन र नियमावलीमा भएको व्यवस्था विपरीत शहीद लखन गाउँपालिका 3 को शिखर सामुदायिक वनले वन क्षेत्रमा व्यावसायिक उत्पादनको होर्डिङ बोर्ड राख्न दिएको हो। मनोकामना केबल कारको तल्लो स्टेसनको पारिपट्टि गोर्खातर्फको झण्डै 1 रोपनी वन क्षेत्रमा विभिन्न व्यावसायिक उत्पादनको होर्डिङ बोर्ड राखिएको हो। वन समूहसँग सम्झौता गरी विज्ञापन एजेन्सी मार्फत र कम्पनीले सिधै सम्झौता गरेर यस्ता बोर्ड राखेका हुन्। सुरुमा 2069 सालमा एनसेलसँग 15 वर्षको सम्झौता गरी विज्ञापन बोर्ड राख्न दिएको शिखर सामुदायिक वन समूहका अध्यक्ष होमप्रसाद जोशीले बताउनुभयो। अहिले वन क्षेत्रभित्र सिटिजन ब्याङ्क, फोनपे र हङ्सी सिमेन्टका विज्ञापन बोर्ड रहेका छन्। सिटिजनसँग वार्षिक 90,000, हङ्सीसँग 1,25,000 र फोनपेसँग वार्षिक 75,000 रुपियाँ लिने गरी सम्झौता गरिएको वन समूहका अध्यक्ष जोशीले बताउनुभयो। डिभिजन वन कार्यालयले वन क्षेत्र अतिक्रमण गरी यस्ता बोर्ड नराख्न पटक पटक पत्रचार गरे पनि वन समूहले अटेर गर्दै आएको हो। वन ऐन 2076 को दफा 49 को उपदफा गमा राष्ट्रिय वन फान्ने वा वन क्षेत्रको जग्गा जोत्ने, खन्ने, खनिज कार्य उत्खनन गर्ने, आवाद गर्ने, सडक तथा अन्य पूर्वाधार निर्माण गर्ने, घर वा छाप्रो बनाउने, व्यवसाय सञ्चालन गर्ने वा अतिक्रमण गर्ने गरी गरे गराएमा कसुर गरेको मानिने उल्लेख छ। यस्तै वन नियमावली 2079 को नियमावली 54 मा नेपाल सरकारको स्वीकृति नलिई सामुदायिक वनको जग्गा कसैलाई प्रयोग गर्न दिन नहुने व्यवस्था छ।
सामाजिक सञ्जालमा आएका युरोप रोजगारीको विज्ञापनमा विश्वास नगर्न वैदेशिक रोजगार विभागले अनुरोध गरेको छ। पछिल्लो समय युरोप रोजगारीका विभिन्न विज्ञापनहरू फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतबाट गर्दै ठगी गर्ने क्रम बढेको भन्दै यसरी आउने विज्ञापनमा विश्वास नगर्न विभागले भनेको हो। युरोपका देश Romania, Malta, Portugal, Croatia, Cyprus, Turkey, Albania र क्यानाडा जस्ता देशमा काम गर्ने भिसामा पठाइदिने भन्दै पछिल्लो समय सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्ने र ठगी गर्ने क्रम बढेको छ। यस्ता देशहरूमा रोजगारीको अवसर भन्दै सरकारसँग अनुमति बिनै विज्ञापन भइरहेको विभागले जनाएको छ। नेपालबाट वैदेशिक रोजगारीमा जान सरकारसँग श्रम स्वीकृति लिनुपर्छ। वैदेशिक रोजगारीमा कामदार पठाउन कुनै पनि म्यानपावर कम्पनीले विभागसँग अनुमति लिएका हुनुपर्छ भने विदेशबाट ल्याएको काम सम्बन्धित देशमा रहेको नियोगबाट प्रमाणीकरण गराउनुपर्छ। दूतावासबाट प्रमाणीकरण भएका कामको मागमा विभागबाट पूर्व स्वीकृति लिएपछि मात्रै राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रसारण गर्न पाइन्छ। तर पछिल्लो समय युरोपका देशहरूमा कामको अवसर भएका विज्ञापनहरू सामाजिक सञ्चार मार्फत कुनै अनुमति बिनै गर्ने गरिएको छ। पोखरा महानगर क्षेत्रको फोहोर व्यवस्थापनमा 2 हप्तादेखिको उत्पन्न समस्या समाधान भएको छ। पोखरा महानगरले अस्थायी फोहोर विसर्जन स्थल बनाएको पोखरा 32 लामे आलका स्थानीयवासीको अवरोधपछि फोहोर व्यवस्थापनमा समस्या भएकोमा बिहिबार महानगर र फोहोर विसर्जनका विरुद्ध गठित सङ्घर्ष समितिबीच सहमति भएको हो। महानगरले फोहोर विसर्जन स्थलमा फोहोर व्यवस्थापन गर्दा दुर्गन्ध फैलिएको, सम्झौता बमोजिम पूर्वाधार निर्णय नगरेको र सडक गिलामे भएको भन्दै स्थानीयवासीले फोहोर लैजान अवरोध गरेपछि केही दिन पोखराको फोहोर उठ्न सकेको थिएन। स्थानीयवासीसँग वार्ता गरी समस्या समाधान गर्न महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा 26 का वडाध्यक्ष नरेन्द्र थापा र वडा नम्बर 33 का अध्यक्ष रामचन्द्र अधिकारीलाई जिम्मेवारी दिनुभएको थियो। वडा अध्यक्ष द्वयको पहलमा स्थानीय सङ्घर्ष समिति र महानगरबीच लामे आलमै 18 महिना फोहोर विसर्जन गर्ने सहमति भएको महानगरले जनाएको छ। सहमति अनुसार फोहोर बोकेका गाडी विसर्जन स्थल बिहान 6 बजेदेखि बेलुका 4 बजेसम्म प्रवेश गरिसक्नुपर्नेछ भने तत्कालै माटोले फोहोर पुर्ने कार्य आवश्यकता अनुसार गर्नुपर्नेछ। विसर्जनबाट कुनै पनि कबाडीजन्य सामग्री सङ्कलन गरिने छैन। सहमतिका अनुसार लामे आहालमा क्षेत्रीय बस पार्क निर्माण सुनिश्चित गर्ने कार्य अगाडि बढाउनेछ। बाह्रमा 90 वर्षीय बाबुको हत्या गरेको आरोपमा 60 वर्षीय छोरा पक्राउ परेका छन्। बाह्रको जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा घरायसी विवाद हुँदा छोराले बुबाको हत्या गरेको आरोप सम्बन्धमा छानबिन गर्न प्रहरीले 60 वर्षीय छोरालाई पक्राउ गरेको हो। शुक्रबार दिउँसो करिब 12:45 बजेतिर छोराले रिसको आवेगमा 90 वर्षीय माइत सिंह घलानको हत्या गरेको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक घनश्याम श्रेष्ठले जानकारी दिए। घटना लगत्तै स्थानीय बासिन्दाले खबर गरेपछि घटनाको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी टोलीले अनुसन्धान थालेको छ। घटनामा संलग्न 60 वर्षीय छोरा दिलबहादुर घलानलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको प्रहरी निरीक्षक श्रेष्ठको भनाइ छ। नेकपा एमाले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेको विषयमा चासो व्यक्त गरेको छ। शुक्रबार प्रतिनिधि सभा एमालेको तर्फबाट बोल्ने एमालेकी सांसद ज्वाला कुमारी शाहले काङ्ग्रेस सांसद शर्माको पक्राउप्रति आपत्ति जनाएकी थिइन्। नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई यो सुनकाण्ड प्रकरणमा भ्रष्टाचारीलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ भन्ने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ, उनले प्रश्न गरिन्। म्याद सकिसकेको विषयमा बेखडा झिकेर शर्मालाई पक्राउ गरेको उनको आरोप छ। यो कानुनले पनि मिल्दैन र उनले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु, एमाले सांसद शाहले भनेकी छन्। सांसद शर्मा बिहिबार पक्राउ परेका थिए। उनलाई नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्र बनाउने विरुद्ध विशेष अपरेसन सुरु गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डाक्टर पुनम थापा चौधरीलाई पनि पक्राउ गरेको छ। डाक्टर चौधरी सुमेरु सिटी अस्पतालमा कार्यरत थिइन्। ब्युरोले यसअघि 7 जनालाई पक्राउ गरिसकेको छ। चौधरी सहित पक्राउ पर्नेको संख्या 8 जना पुगेको छ। सीआईबीले हिजो बिहिबार मोराङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुनिल शर्मालाई पनि पक्राउ गरेको थियो। मेडिकल कलेजको सम्बन्ध सिट निर्धारण र शिक्षण शुल्कका विषयमा विवादमा आइरहने शर्माको आईएससी को प्रमाणपत्र नक्कली देखिएकाले अनुसन्धानका लागि पक्राउ गरेको सीआईबीले जनाएको छ।
भक्तपुरबाट प्रहरीले 15 लाख बराबर नक्कली नोट बरामद गरेको छ। प्रहरी वृत्त थानकोट र प्रहरी प्रभाग चाँगुनारायणको संयुक्त टोलीले चाँगुनारायण नगरपालिका 4 चाँगु बुढाथोकी गाउँबाट बिहिबार साँझ 15 लाख बराबरको नेपाली नक्कली नोट बरामद गरेको हो। चाँगु बुढाथोकी गाउँ स्थित 40 वर्षीय अर्जुन सुवेदीको डेरामा छापामारी नक्कली नोट बरामद गरेको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। प्रहरीका अनुसार सुवेदीको डेरामा उक्त गिरोहले नक्कली नोट छाप्ने कार्य समेत गर्दै आएका थिए। प्रहरीले सो कोठाबाट कलर प्रिन्ट 1 थान, कम्प्युटर 1 थान, मोबाइल 12 थान र 4 स्कुटर समेत बरामद गरेको छ। प्रहरी टोलीले रुपियाँ सहित 9 जनालाई पक्राउ समेत गरेको छ। उनीहरू नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 6 घर भई हाल काठमाडौँको मूलपानी बस्ने 21 वर्षीय मिलन भण्डारी, 32 वर्षीय शिव भण्डारी, 23 वर्षीय कृष्णहरि भण्डारी तथा सुनकोशी गाउँपालिका घर भई काठमाडौँ पेप्सीकोला बस्ने 26 वर्षीय सुशील कार्की पक्राउ परेका छन्। यसै गरी नगरपालिकाको सरावाल गाउँपालिका 1 घर भई हाल काठमाडौँ बस्ने पार्वती नेपाली, गुल्मीको बडगाउँ गाउँपालिका 2 घर भई हाल काठमाडौँको सामाखुसी बस्ने 27 वर्षीय सागर आचार्य, अक्षम घर भई हाल काठमाडौँको माता तीर्थ बस्ने 23 वर्षीय अर्जुन बुढा तथा झापा घर भई हाल काठमाडौँको सामाखुसी बस्ने 24 वर्षीय युवराज राईलाई समेत प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले संसद अवरुद्ध भएको समयको सेवा सुविधा नलिने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले शुक्रबार सभामुख देवराज घिमिरेलाई संसद अधिवेशन नियमित कार्य आवश्यक पहल लिन आग्रह गरेका छन्। साथै राजनीतिक द्वन्द्वका कारण अवरुद्ध सांसदको समयमा कुनै पनि सेवा सुविधा नलिने सभामुखलाई जानकारी दिए। हालसम्म हामीले पाएको भए त्यसको मिलान गरिदिने व्यवस्थाका लागि हार्दिक अनुरोध गर्दछु, उनले भनेका छन्। राष्ट्रिय सभाको बैठकमा सत्तारूढ सांसदहरूले संसद अवरोध हुँदा जनजीविका विषय ओझेलमा परेको गुनासो गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले साउन 10 गतेदेखि संघीय संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभा अवरोध गर्दै आएको छ। अवरोध गरेको प्रति प्रश्न उठाउँदै नेकपा माओवादी केन्द्रका सांसद गंगा कुमारी बेलवासीले प्रश्न गरिन्, सरकारमा हुँदा संसद विघटन गर्ने र विपक्षमा हुँदा अवरोध गर्ने यो के तरिका हो? संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएपछिको सरकारले परिवर्तित व्यवस्था अनुसार ऐन कानुन बनाउने र मुलुकलाई आर्थिक विकासमा अगाडि बढाउने जनताको अपेक्षा रहेकाले त्यस विपरीत विगतमा संसद नै विघटन भएको उनको टिप्पणी छ। तर सरकारबाट हटेपछि संसद चल्नै नदिने प्रवृत्ति देखा परेको उनको आरोप छ। पटक पटक संसद अवरोध हुँदा त्यसको क्षति मुलुकले बेहोर्नु परेको उनको भनाइ छ। भारतले नेपालबाट गोलभेडा आयातमा लगाएको प्रतिबन्ध हटाएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपालबाट गोलभेडा आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरिएको जानकारी दिएकी हुन्। बिहिबार भारतको संसदमा सम्बोधन गर्दै उनले नेपालबाट गोलभेडा आयातको प्रक्रिया थालिएको बताएकी थिइन्। नेपाली गोलभेडा आयातमा लगाइएको प्रतिबन्ध फुकुवाबारे अर्थमन्त्री सीतारमणले संसदमा जानकारी गराएको कुरा the economics टाइम्सले लेखेको छ। उनले नेपालबाट आयात गर्ने गोलभेडा वाराणसी, कानपुर र लखनऊमा शुक्रबारदेखि भित्रिन सुरु हुने बताएका थिइन्। तर नेपालको वाणिज्य मन्त्रालयले भने भारतले नेपालबाट गोलभेडा लैजाने विषयमा कुनै औपचारिक जानकारी नआएको बताएको छ। मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपालबाट गोलभेडा लैजाने बारे कुनै औपचारिक जानकारी नआएको दावी गरे। भारतको पल्टन क्वारेन्टिन लिस्टमा नेपाली गोलभेडा परेको भन्ने मात्रै जानकारी आएको उनले बताए। भारतको प्लान्ट क्वारेन्टिन लिस्टमा नेपाली गोलभेडा परेपछि अब भारतको आयात प्रतिबन्ध हट्यो। सचिव मरासिनीले भने, तर औपचारिक रूपमा कसरी ती वस्तु आयात गर्ने भन्ने बारे भारतले केही भनेको जानकारीमा छैन। भारतमा कम वर्षातका कारण उत्पादनमा ह्रास आएपछि गोलभेडाको मूल्य आकर्षिएको छ। बिहिबार मात्रै देशका विभिन्न भागमा गोलभेडाको मूल्य प्रति किलो 250 रुपियाँ भारू पुगेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा बयान दिन तयार रहेको बताउनु भएको छ। बालुवाटारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष भट्टराईले ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको भन्दै आफू सहयोग गर्न तयार रहेको बताउनुभयो। मेरो पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ, त्यो मेरो व्यक्तिगत कुरा थिएन। उहाँले भन्नुभयो, बयान दिन म तयार छु। अध्यक्ष भट्टराईले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन गर्नुपर्ने पनि बताउनुभयो। उहाँले विगतका आयोग जस्तै नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्चस्तरीय आयोग गठनको आवश्यकता रहेको बताउनुभयो। भट्टराईले भ्रष्टाचार निर्मूल पार्नका लागि व्यक्ति व्यक्तिलाई मात्रै कारवाही गरेर नहुने जनाउँदै संरचनागत ढंगले जानुपर्ने बताउनुभयो। उहाँले देशको मुख्य कार्यकारी प्रधानमन्त्रीमाथि नै प्रश्न उठेको अवस्थामा उच्च स्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्नु आवश्यक रहेको बताउनुभयो। संसदमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको गठनको माग गर्नु अधिकारको कुरा भएको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा रहेका सबै राजनीतिक दललाई विश्वासमा लिएर सदनको गतिरोध अन्त्य गर्न सभामुख र राष्ट्रिय सभाका अध्यक्षको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति पौडेललाई भेट्न शुक्रबार बिहान सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना राष्ट्रपति कार्यालय शीतल निवास गएका थिए। बिहान 10 बजेदेखि आधा घण्टा भएको उक्त भेटमा राष्ट्रपति पौडेलले संसदमा देखा परेको राजनीतिक अवरोध फुकाउन के भइरहेको छ भनी चासो राखेका थिए। जवाबमा सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले सदन खुलाउन गरेको पहल र आन्तरिक छलफलबारे राष्ट्रपतिलाई जानकारी गराएको सभामुख प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। साथसाथै सभामुख घिमिरेले अभिभावकको नाताले पहल हुन्छ भने गरिदिनुहोस् भन्ने राष्ट्रपति समक्ष सदन खुलाउने प्रयासका लागि सहयोग मागेका थिए। जनता समाजवादी पार्टी जासपाले सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमतिप्रति आपत्ति जनाएको छ। सरकारले र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति बीच गत मङ्गलबार 5 बुँदे सहमति भएको थियो। शुक्रबार पत्रकार सम्मेलन गरेर जासपाले त्यो सहमतिप्रति आपत्ति जनाएको हो। पत्रकार सम्मेलनमा जासपाका नेता मनिष सुमनले तत्कालीन माओवादी नेता प्रभु शाह सहितको हटका कारण गौर हत्याकाण्ड भएको दावी गरे। उनले गौर घटनाका बारेमा बनेका छानबिन समिति र आयोगमा प्रतिवेदनहरू सार्वजनिक गर्न पनि माग गरे। जासपाले गौर हत्याकाण्डका बारेमा छानबिन गर्न उच्चस्तरीय संसदीय समिति छानबिन गर्न पनि माग गरेको छ। जासपा नेता राजकिशोर यादवले गौर घटनामा संलग्न रहेको आरोपमा आफ्ना नेताहरूमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको र नेताहरूलाई बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। 28 जनाको मृत्यु हुने गरी 7 चैत 2063मा रौतहटको गौरमा भएको घटनामा संलग्नहरूलाई कारवाही गर्न माग गर्दै सङ्घर्ष समितिले चरणबद्ध आन्दोलन थालेको थियो। सङ्घर्ष समितिले 13 साउनदेखि धरना दिनुको साथै प्रदर्शन गर्दै आएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले नै संसदमा विरोध गरेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सहकर्मीहरूसँग कुरा गर्दै उनले संसदमा प्रमुख प्रतिपक्ष बोल्दै गर्दा सत्तापक्षले उभिएर विरोध जनाएको घटना संसदमा पहिलो पटक देखेको बताए। सत्तापक्षका सांसदले प्रमुख प्रतिपक्षलाई बोल्न नदिनु संसदीय मान्यता विपरीत भएको उनको जिकिर छ। प्रमुख प्रतिपक्ष दलको सांसद ज्वाला शाहलाई सभामुखले बोल्न समय दिन साथ सत्तापक्ष सबै सांसदले उठेका थिए। सांसद पन्तले सीआईबी र राजस्व अनुसन्धानलाई असर नपर्ने गरी सुन तस्करी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन सरकारलाई केले रोकेको थियो भन्दै उनले प्रश्न गरे। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 2 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। ब्युरोका एक अधिकारीका अनुसार चिनिया नागरिक ली जिएलिन र लुई फ्युएल पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कालो सूचीमा रहेका उनीहरू विमानस्थल पुगेपछि अध्यागमन विभागले सीआईबीसँग अधिकृतहरूलाई जानकारी गराएको थियो। त्यसपछि विभागबाट बुझेर उनीहरूलाई पक्राउ पुर्जी थमाइएको एक अधिकृतले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार 2 चिनिया नागरिकको 14 साउनमा पक्राउ गरेका बेल्जियम नागरिक दावा लामासँग सम्बन्ध देखिएको छ। उनले सञ्चालन गरेको ठमेल स्थित होटल भियनामा छापा मारेर दावालाई अनुसन्धान अधिकृतहरूले पक्राउ गरेका थिए। स्रोतका अनुसार दावाले केही चिनिया नागरिकहरूलाई हटाउनेको नाम लिएको गाडी उपलब्ध गराएको पाइएको थियो। ती गाडी पक्राउ परेका 2 चिनिया नागरिक सहित अरूले प्रयोग गर्ने गरेको अधिकृत बताउँछन्। जिल्ला कारागार सङ्खुवासभामा 2 कैदीको मृत्यु भएको विषयमा 10 जना प्रहरी अधिकारीमाथि छानबिन सुरु भएको छ। मृतकको परिवारले 2 कैदीको प्रहरीको कुटाइबाट मृत्यु भएको आरोप लगाएपछि कारागार सुरक्षामा खटिएका प्रहरीमाथि छानबिन सुरु भएको हो। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेश नाथ बास्तोलाले प्रहरीबाट सुरक्षा खटिएको 10 जना र कैदीबन्दी मध्ये 9 जनालाई छानबिनको दायरामा ल्याएको बताएका छन्। उनका अनुसार बुधबार बिहान 1 बजेदेखि कैदी विनोद तोलाङ्गी र आकाश बलामी कारागारभित्र शौचालयको झ्यालको रड काटेर भाग्न खोजेका थिए। त्यस क्रममा नियन्त्रणमा लिएपछि कारखानाभित्र झडप र कुटपिट हुँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना के कारण भयो भन्ने विषयमा अनुसन्धान भइरहेको सङ्खुवासभाका डीएसपी वीरेन्द्र गोदारले बताएका छन्। काठमाडौँ महानगरपालिकाले पशुपतिको भण्डरखाल क्षेत्रमा बनेका अनाधिकृत संरचना भत्काउन थालेको छ। नगर प्रहरी निरीक्षक किशोर भट्टराईका अनुसार पशुपति क्षेत्र विकास कोष अन्तर्गत नक्सा पास बिना निर्माण भएको पशुपतिको मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काइएको हो। पशुपति क्षेत्र विकासका कोषको मातहतमा बन्ने संरचनामा अनिवार्य काठको झ्याल ढोका हुनुपर्ने थियो, तर त्यहाँ जस्तापातका 12-13 वटा संरचनाहरू निर्माण भएको छ। आजै त्यो हटाइरहेका छौँ, भट्टराईले भने। यस्तो नक्सा पास बिना गरेका पुराना 12 साना पक्की घरहरू पनि महानगर प्रहरीले भत्काइरहेको भट्टराईले जानकारी दिए। केही समय अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले पशुपति क्षेत्रको जग्गामा बनेको अनधिकृत संरचना हटाउन सूचना जारी गरेको थियो। सूचनालाई अटेर गरेको भन्दै महानगरले अनाधिकृत संरचना भत्काउन सुरु गरेको हो। यस वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 महिनाको अवधिमा 25 लाख यात्रुले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका छन्। जनवरी 2023 देखि जुलाई 2023 सम्म 25,12,810 जना हवाई यात्रुले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका हुन्। 7 महिनामा 13,38,337 जना यात्रु नेपालबाट विदेश उडेका छन्। 11,44,473 जना यात्रु नेपाल आएका छन्। यो अवधिमा कुल 17,625 वटा उडान अवतरण भएको त्रिभुवन विमानस्थल कार्यालयले जानकारी दिएको छ। कार्यालयका अनुसार 8,813 वटा उडान भएका छन्। 8,812 वटा अवतरण यो अवधिमा भएको कार्यालयले जनाएको छ। यो अवधिमा 13,053 टन कार्गो हाइवे मार्गबाट ओसार पसार भएको छ। 6,412 टन सामान नेपालबाट विदेश गएको छ भने 6,441 टन कार्गो नेपाल भित्रिएको विमानस्थल कार्यालयको तथ्याङ्क छ। धनगढीमा गर्भपतन गराउने औषधि खाँदा अत्याधिक रक्तस्राव भएर एक महिलाको मृत्यु भएको छ। धनगढीको अस्पताल लाइनको मेरी स्टोप सामुदायिक क्लिनिकबाट गर्भपतन गराउने औषधि किनेर खाएकी धनगढी उपमहानगरपालिका 12 जुगेडाकी 35 वर्षीय प्रीति थापाको बिहिबार मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्द्र थापाले बिहिबार बिहान मेरी स्टोप सामुदायिक क्लिनिकबाट किनेर गर्भपतन गराउने औषधि खाएको बताए। औषधि खाएपछि रक्तस्राव भएपछि उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा प्रादेशिक अस्पतालमै मृत्यु भएको डीएसपी चन्दले बताएका छन्। मृतकका आफन्तले क्लिनिकले जथाभावी औषधि दिएपछि महिलाको मृत्यु भएको आरोप लगाएका छन्। घटनापछि फरार भएका क्लिनिक सञ्चालक गोदावरी नगरपालिका 2 बस्ने 25 वर्षीय विनोद जोशीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी लडाकु शिविर क्यान्टोनमेन्टमा भएको घोटालाको पनि छानबिन हुनुपर्ने बताएका छन्। पार्टीले शुक्रबार बुटवलमा गरेको पत्रकार भेटघाटमा नेता भट्टराईले क्यान्टोनमेन्ट घोटाला सहित विमान घोटालासम्म सबैको उच्चस्तरीय छानबिन गर्नुपर्ने बताएका हुन्। विगतमा भट्टराईले लडाकु शिविरमा घोटाला भएको बताउने गरेको तर अहिले चुप लागेको भन्ने पत्रकारको प्रश्नमा उनले व्यक्ति हेरेर एउटा एउटा भन्दा पनि सबै भ्रष्टाचारको छानबिन गर्न निष्कर्षमा पुर्याउनु पर्ने बताए। आफू सत्तामा हुँदा विपक्षीलाई तर्साउन फाइलहरू खोल्ने गरिए पनि ठूला दलहरूबीच लाभका पदहरूमा भागबण्डा गरेर अनुसन्धान बीचमै सामसुम हुने गरेको भट्टराईको आरोप छ। आफू सत्तामा हुँदा विपक्षलाई तर्साउन विषय उछाल्ने परिपाटी छ, तर ठूला तीन नेता साँठगाँठ गरेर भागबण्डामा कुरा मिलाउँछन् अनि अनुसन्धान सामसुम हुन्छ। भट्टराईले भने अहिलेको सरकारले गरिरहेको अनुसन्धान पनि सरकारलाई लिनु र उकाल्नु भएको छ, निष्कर्षमा पुग्छ भन्ने विश्वास छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सबै उडानमा रोक लगाएको छ। प्राधिकरणलाई तिर्नुपर्ने 46 लाख रुपियाँ नतिरेकाले शुक्रबारदेखि कम्पनीका सबै हेलिकप्टरको उडान रोक्ने निर्णय गरेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। प्राधिकरणको टोलीले गरेको वित्तीय अडिटबाट सिमरिक एयरको वित्तीय अवस्था पनि कमजोर देखाएकाले सम्भावित सुरक्षा जोखिमलाई मध्यनजर गर्दै उडान रोकिएको उहाँले जनाएको छ। सिमरिक एयरको वित्तीय अवस्थाका कारण पाइलट तथा कर्मचारीको पारिश्रमिक नै नपाउने अवस्था हुनु उडान क्षेत्रका दृष्टिकोणले गम्भीर मानिन्छ। त्यसैले प्राधिकरणले सिमरिक एयरका सबै हेलिकप्टरको उडान रोक लगाएको छ, सूचना अधिकारी भुलले भन्नुभयो। नागरिक उड्डयन नियमावली 2058 र विमानस्थल सेवा शुल्क नियमावली 2078 बमोजिम सिमरिक एयरको उडानमा रोक लगाएको हो। भुलका अनुसार बक्यौता नतिरेसम्म उडान रोकिने र बक्यौता रकम आजै बुझाएको खण्डमा उडान गर्न दिने भएको छ।
प्रहरीले करिब 53 लाख नक्कली रुपियाँ बरामद गरेको छ। प्रहरीले काठमाडौँको नागढुङ्गा, नयाँ बसपार्क र भक्तपुरबाट 52,25,000 नक्कली नोट बरामद गरेको हो। प्रहरीले नागढुङ्गाबाट चेक जाँच गर्दा लुम्बिनीबाट बिहिबार काठमाडौँ आउँदै गरेको लु 1 प 5 नम्बरको प्लेट भएको पर्यटक बसबाट 35,73,000 रुपियाँ बरामद गरेको हो। चेक जाँचका क्रममा बसको डिक्कीमा राखेको चाउचाउको कार्टुनमा 1000 दरका 3567 थान नक्कली नोट फेला परेको हो। सोधपुछका क्रममा बसका चालक तथा सहचालकले प्रहरीलाई उक्त कार्टुन लुम्बिनी बस पार्कबाट अचार भनेर पठाएको बताएका थिए। त्यसकै आधारमा खोज तलास गर्दा गङ्गाबु बस पार्क र भक्तपुरको चाँगुनारायण नगरपालिका 4 चाँगु बुढाथोकी गाउँबाट थप 17,02,000 रुपियाँ बरामद गरिएको प्रहरीले जनाएको छ। चाँगु बुढाथोकी गाउँ स्थित 40 वर्षीय अर्जुन सुवेदीको ढेरमा छापा मार्दा नोट बरामद भएको हो। गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। आर्थिक वर्ष 2079-80 को अपरिकृत विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपियाँ पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। आर्थिक वर्ष 2077-78मा प्राधिकरणको नाफा 6 अर्ब 10 करोड रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2078-79मा खुद नाफा बढेर 13 अर्ब 37 करोड पुगेको थियो। गत आवामा सुखेयामको समय बढेर खोला तथा नदी नालामा पानीको बहाव घट्दा प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धर्ना विद्युत आयात केही बढ्दा नाफा प्रभावित बनेको घिसिङले बताएका छन्। र मौसम खबर। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले शुक्रबार दिउँसो 12 बजे विशेष बुलेटिन निकालेर शनिबारदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागमा सरदर भन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यून चापीय रेखा नेपालतिर सर्न लागेकाले आज राति देशका हरेक ठाउँमा वर्षा हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नजिक पर्दा पानी धेरै पर्छ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जनाएको छ। अमेरिकाको हवाई टापुमा पर्ने माउई काउन्टीको एक जंगलमा आगोलागी भएको छ। आगोलागीमा परी अहिलेसम्म 53 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आगोलागीमा परी ऐतिहासिक सहर लहेना नराम्ररी प्रभावित भएको छ। स्थानीय पदाधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्थानहरूले आगलागीमा परी कम्तीमा 1000 मानिस अझै बेपत्ता रहेको उल्लेख गरेको छ। हवाई गभर्नर जोस ग्रिनले आफ्नो फेसबुक पेजमा आगलागीको भिडियो सेयर गरेका छन्। उक्त भिडियो फुटेजमा आगलागीबाट सहर भग्नावशेषमा परिणत भएको देख्न सकिन्छ। यो घटनालाई गभर्नर ग्रिनले असाधारण र दुःखद भनेका छन्। उनले यस आगलागीबाट 1000 भन्दा बढी भवन जलेर नष्ट हुने अनुमान गरेका छन्। र समाचारको अन्त्यमा खेल खबर। जापानलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमिफाइनलमा पुगेको छ। शुक्रबार न्युजिल्यान्डको इडेन पार्कमा भएको क्वार्टर फाइनल खेलमा सन् 2011 को च्याम्पियन जापानलाई 2-1 गोलले हराउँदै स्विडेन सेमिफाइनलमा पुगेको हो। स्विडेनका लागि अमन्दा इलेस्टेड र फिलिपा एन्जेल्डरले गोल गरिन्। जापानका लागि होनाका हयासीले एक गोल फर्काइन्। जापानले खेलको 75औं मिनेटमा पेनाल्टी पाए पनि गोल गर्न सकेन। यस्तै बिहान भएको पहिलो क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै स्पेन पहिलो पटक सेमिफाइनल पुगेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।